नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। पोखराका मेयरलाई प्रधानमन्त्री बालेनले सोधे फेवाताल अतिक्रमणको अवस्था के छ, यसबारे सब जानकारी। एसी परीक्षामा मोबाइल निषेध, फेला परे जफत गरी नष्ट गरिने। सरकारी जागिर र अनुदान उपलब्ध गराइदिने प्रलोभन देखाइएको आरोपमा पक्राउ। पूर्व योजना अनुसार इनिसाको सामूहिक बलात्कारपछि मृत्यु खुल्यो ठुलो पोल, मलाई पक्राउ गरेर आन्दोलन कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। महेश बस्नेत। पोखराको लेकसाइड स्पा प्रहरीको छापा, बालबालिका प्रयोग गर्ने 8 सञ्चालक पक्राउ। 13 वर्षीय बालिकामाथि निर्घात कुटपिट भिडियो भाइरल भएपछि 3 जना पक्राउ। र आज पनि शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुदन गुरुङले लिए कडा एक्सन, कुन कुन नेता पक्राउ पर्दैछन् त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको बराह क्षेत्रमा एक 13 वर्षीय बालिकालाई जङ्गलमा लगेर निर्घात कुटपिट गरेको घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 स्थित 22 बिघे जङ्गलमा बालिकामाथि कुटपिट गरी सोको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले दोषीहरूको खोजी तीव्र पारेको थियो। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले घटनामा संलग्न सुदिन राई, निशान राई र अर्को एक 17 वर्षीय नाबालकलाई पक्राउ गरेको छ। पक्राउ परेका 21 वर्षीय सुदिन, 20 वर्षीय निशान र अर्को नाबालकलाई प्रहरीले चैत 13 गतेदेखि 15 गतेको बीचमा विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। उनीहरू विरुद्ध बालबालिका विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाउन सुनसरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक चन्द्र बहादुर खड्काका अनुसार भिडियोका आधारमा थप प्रमाण सङ्कलन गरी घटनाको विस्तृत अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, कास्कीको पर्यटकीय क्षेत्र लेक साइटमा सञ्चालित स्पा तथा ब्युटी पार्लरको मापदण्ड विपरीत बालबालिकालाई काममा लगाइएको पाइएपछि प्रहरीले ठुलो कारबाही सुरु गरेको छ। बालेन सरकार आए लगत्तै ससाना नानी बाबुहरूलाई काममा लगाउनेलाई कडाभन्दा कडा कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। उमेर नपुगेका बालबालिकालाई कामदारका रूपमा राखेर अवाञ्छित क्रियाकलापमा प्रयोग गर्न गरेको सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय र प्रहरीको संयुक्त टोलीले अनुगमन गर्दा यस्तो तथ्य फेला परेको हो। चैत 11 गते साँझ लेक साइटका विभिन्न स्थानमा रहेका स्टाफहरूमा छापा मार्दा प्रहरीले 8 जना सञ्चालकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा उदयपुरका होम बहादुर बुढाथोकी, पोखराका अनिसा क्षेत्र श्रेष्ठ सुनार, चितवनकी समिला परिवार र स्याङ्जाका सुरेश विक रहेका छन्। यसैगरी गोर्खाका जीवन श्रेष्ठ, रोपनदेहीकी अप्रिना खातुन, मकवानपुरका राजु थापा मगर र पोखराकै सरोज सुनारलाई पनि प्रहरीले हिरासतमा लिएको छ। प्रहरीले ती स्पाहरूबाट उद्धार गरिएका नाबालिग कामदारहरूलाई संरक्षणका लागि शक्ति समूहमा पठाइएको छ भने उमेर पुगेका अन्य कामदारहरूलाई आफन्तको जिम्मा लगाइएको छ। त्यस्तै दर्शकबिन, फेरि प्रधानमन्त्री बालेन शाहले अर्को कडा एक्सन लिनुभएको छ। प्रधानमन्त्री बालेन शाहले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई फोन गरेर फेवातालको अतिक्रमण हटाउने काम कहाँ पुग्यो भनेर प्रश्न गर्नुभएको छ। शासकीय सुधारका 100 बुँदामा फेवातालका अतिक्रमण हटाउन 90 दिनभित्र प्रक्रिया अघि बढाउने कार्यसूची सार्वजनिक गरेसँगै प्रधानमन्त्री बालेनले आइतबार पोखराका मेयरलाई फोन गरेका हुन्। फोन वार्तामा फेवातालको अतिक्रमण हटाउने प्रक्रिया छिट्टै सुरु गर्ने र अहिलेसम्म भएका प्रक्रियाबारे जानकारी गराइएको मेयर आचार्यले बताउनु भएको छ। फेवातालको अतिक्रमण हटाउने विषयमा प्रधानमन्त्रीज्यूसँग आज मेरो कुराकानी भएको छ। उहाँले अतिक्रमण हटाउन के तयारी छ भनेर सोध्नुभयो, मेयर आचार्यले जानकारी दिनुभयो। बालेन नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूचीको 76 नम्बर बुँदामा फेवाताल जलधार क्षेत्रका पहिरो व्यवस्थापन, मुहार संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्य सरकारवालाको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अघि बढाई जलधार क्षेत्रको प्रभावकारी संरक्षण गर्न भनेको छ। सरकारको प्राथमिकतामा फेवाताल संरक्षण फेवाता परेकाले आफूलाई खुसी लागेको मेयर आचार्यले बताउनु भएको छ। फेवाताल संरक्षण गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा पोखराका मेयर, प्रमुख जिल्ला अधिकारी लगायत रहने गरी समिति गठन गरेर काम भइरहेको छ। समितिले फेवातालको सिमानामा पोल गाड्ने काम सकेको छ भने दूषित दर्ता र मुआब्जा दिनुपर्ने जग्गा छुट्याउने काम भइरहेको छ। अहिले जताततै बालेन शाह, सुदन गुरुङ र रवि लामिछानेको देशभर जय जयकार भएको छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले एसईई परीक्षा विद्यार्थीको भविष्यसँग प्रत्यक्ष जोडिएको संवेदनशील विषय भएकाले यसको सञ्चालनमा कुनै किसिमको लापरवाही हुन नहुने बताउनु भएको छ। शिक्षा तथा संस्कृति मन्त्रालय मध्य प्रदेशको आयोजनामा आज जनकपुर धाममा विद्यालय शिक्षा परीक्षा एसईई 2082लाई व्यवस्थित, मर्यादित र निष्पक्ष रूपमा सञ्चालन गर्ने उद्देश्यले आयोजित प्रदेश स्तरीय समन्वय बैठकमा मन्त्री तिवारीले परीक्षा शान्त, व्यवस्थित र मर्यादित वातावरणमा सम्पन्न गर्न सबै सम्बन्धित निकायलाई जिम्मेवार र सक्रिय भूमिका निर्वाह गर्ने निर्देशन दिइन्। मन्त्री तिवारीले परीक्षालाई थप कडाइका साथ सञ्चालन गरिने स्पष्ट पार्दै परीक्षा केन्द्रमा मोबाइल फोन लैजान पूर्ण रूपमा निषेध गरिएको पनि बताउनु भएको छ। त्यस्तै दर्शकबिन, बलात्कारपछि हत्या गरिएको भनिएकी सुर्खेतकी 16 वर्षीय इनिसा विकको घटना अदालत प्रवेश गरेको छ। यसअघि चैत 11 गते सुर्खेत प्रहरीले घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। सरकारी वकिल कार्यालयले आइतबार सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालत सुर्खेतमा अभियोग पत्र दायर गरेको छ। उक्त अभियोग पत्रले अनुसन्धानलाई नयाँ मोडलतर्फ लिएको छ। यसअघि प्रहरीले इनिसाको सामूहिक नभएर एकल करडी भएको र सोही कारण मृत्यु भएको निष्कर्ष निकालेको थियो। इनिसाका प्रेमी भने 16 वर्षीय किशोरले जबरजस्ती करडी गर्दा संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रगत बगेको बताइएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।